बोर्ड देख्न सक्नुहुन्छ, यहाँ लेखिएको छ आत्मा बस्ने ठाउँ घर जाने बाटो भनेर लेखिएको छ। यो ठाउँ जाँदैछौँ।
किन डर?
आउँदा पनि डर लागेन?
नाइ।
अब यहाँबाट म पनि आत्मा घर जाने क्रममा छु र यो भिडियो यहाँहरूलाई देखाइरहेको छु। अब कस्तो हुन्छ, मनमा डर लागिरहेको छ, तर डर लागे तापनि जानै मन छ, एउटा रहर पनि छ। त्यो भएको कारणले म ठ्याक्कै अब यसरी चाहिँ अगाडि बढ्दैछु है त।
दर्शकबिन, मनमा डहर छ र हेर्ने रहर छ। त्यो डहरभित्रको रहर बोकेर आत्मा घर जाँदैछु। यो बाटो यस्तो छ कि आत्मा घर जाने बाटो पनि यस्तो रहेछ, वरिपरि जङ्गल छ।
हेरौँ है त, यो यसरी तलबाट हामी यहाँ माथि आइपुगिसकेको छौँ अहिले। र अब केही मिनटमै म त्यो घर जाँदैछु जहाँ चाहिँ एउटा आत्माको पनि घर बनाइएको रहेछ। अब के हो त खासमा वास्तविकता के रहेछ त भनेर चाहिँ हेर्न र सुन्न त सुनियो होइन, हेर्नको लागि चाहिँ जाँदैछौँ। यो ठाउँबाट एकदमै डर, मनमा केही डर छन्, केही रहर छ, हेर्नै पर्ने छ, डर पनि छ फेरि। किन भन्दा 132वटा च्यानलाई चाहिँ एकै ठाउँमा राखेर आत्माहरू बस्ने घर जाने बाटो भनेर तलबाट बोर्डमा तपाईँहरूले पनि देख्नुभयो कि लेखिएको थियो। यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने भेडेटारबाट करिब करिब 10 किलोमिटर चाहिँ उत्तरमा जाँदाखेरि रहेछ। यहाँ लेखिएको छ नाम्चे पर्यटन प्रवर्धन तथा पूर्वाधार विकास संस्था भनेर। यो ठाउँबाट चाहिँ हामी जाँदैछौँ। एकदमै डर छ मनमा होइन, तपाईँहरू नडराइकन हेर्नु होला, किन भन्दा भिडियोमा त खासै डर नलाग्न सक्छ। मलाई चाहिँ अलिअलि मनमा डर भइरहेको छ, तर पनि केही छैन, हेरौँ के रहेछ। यो एकदमै चियाबारी छ, यो चियाबारी हुँदै हामी त्यो स्थानमा जाँदैछौँ कि जुन स्थानमा आत्माहरू बस्ने एउटा घर निर्माण गरिएको छ। भन्नेको मतलब के हो भने हामीले त्यो सुनेअनुसार चाहिँ 132वटा हड्डीहरूलाई चाहिँ एउटै ठाउँमा राखेर चाहिँ आत्मा घर बनाइएको छ। एकदम हावा चलिरहेको छ यतिखेर, डर पनि लागिरहेको छ। हेरौँ, यो ठाउँबाट तलबाट हिँडेर माथि आइपुग्यो। यस्तो अब यो देखिँदैछ एउटा, सायद एउटा घर छ यहाँनिर, यो घर हो या अझै माथि हो भन्ने कुरा चाहिँ म बुझ्छु यहाँनिर के रहेछ। तर अत्याधिक गलियो, यो भिडियो स्किप नगरी हेर्नु होला भन्न चाहन्छु यहाँहरूलाई पनि होइन। र यो वरिपरि सायदै ए आत्मा बस्ने घर यहाँ लेखिएको रहेछ। हेरौँ, भेडेटार 7 र 6 र 7 मगर बस्ती बस्न थालेको समयदेखि 2065 साल सम्ममा यहाँ लेखिएको छ जुन कुराहरू पुर्खाहरूको सम्मानको स्वरूप निर्मित गरिएको जुन आत्मा बस्ने घर भनेर यो बोर्ड देख्न सक्छौँ। आइपुग्यौँ फाइनली। अब तपाईँहरूलाई देखाउनेछौँ हामी यहाँनिर चाहिँ कस्तो किसिमकोले बनाइएको रहेछ आत्मा बस्ने घर। यो मुनि देखिएको छ, यो के हो थाहा भएन, र आत्मा घर पनि कुन हो त्यो पनि थाहा छैन। यहाँ एउटा घर बनाइएको छ ढुङ्गा वरिपरि ढुङ्गै ढुङ्गाको। यहाँनिर आउनु भएको रहेछ हाम्रो दिदीहरू भनौँ, विशेष गरी कुन ठाउँबाट आउनुभएको? धरानबाट।
धरानदेखि।
यो आत्मा घर यही हो? यही हेर्नुभयो?
अँ, हामी भर्खर भएर आएको।
तपाईँहरूले सुनेर आउनुभएको कि आफै थाहा पाउनु भएको?
होइन, थाहा पाउनु भन्दा नि अर्को धेरै सुनेर आएको थियौँ, भर्खर आउँदैछौँ हामी पनि।
डर लागेन यहाँहरूलाई?
किन डर?
आउँदा पनि डर लागेन?
नाइ, के को डर?
हो। अनि यहाँ चाहिँ के के थाहा पाउनु भयो त यहाँनिर चाहिँ?
यहाँहरू चाहिँ मगर समुदायको एउटा कुलपितृहरू यहाँ सँगालेर राखेको।
कतिवटा यहाँनिर यो उसलाई चाहिँ 113, 132 भन्नेको थियौँ हामीले सुन्नेमा चाहिँ।
113। 13। मैले चाहिँ भनेर पढे जस्तो लाग्यो।
अब सुनेको कुरा त हो होइन।
त्यही त हो।
हुन्छ, हस्।
यो ठाउँ अहिले आत्मा घर मात्र बनिएको छैन कि यहाँनिर पर्यटकहरू आउने र गन्तव्य पनि बनिरहेको छ। वरिपरि ढुङ्गाका पर्खाल र बिचमा एउटा सिसा छ, त्यो भित्र चाहिँ 113वटा शवका हड्डीहरू राखेर चाहिँ बनाइएको रहेछ। माथि तारको जाली छ र वरिपरि ग्रिलले छेकिएको छ। भित्र हामी प्रवेश गर्न पाएनौँ, तर स्ट्यान्डले माथिबाट क्यामेराबाट यो देखाइरहेका छौँ, जुन दृश्य यहाँहरूले यो भिडियोमा देख्दै हुनुहुन्छ।
दर्शकबिन, म आइपुगेँ, आत्मा घरमा छु। यो देखिएको घर चाहिँ आत्मा घर रहेछ। यहाँनिर अघि बोर्ड पनि देखाएँ हजुरहरूलाई मैले। यो ठाउँ तलबाट यहाँनिर चियाबारी छ, यहाँनिर टोयलेट बाथरुम पनि बनाइएको छ है, टोयलेट बाथरुम पनि छ। यसरी चाहिँ यो ठाउँबाट हुँदै यो जुन घर यहाँनिर केही आत्माहरूलाई भनौँ अथवा चाहिँ केही सबै हड्डीहरूलाई ल्याएर एकै ठाउँमा राखेर चाहिँ यसरी आत्मा घर निर्माण गरिएको रहेछ। यही ठाउँमा आउनको लागि चाहिँ तलदेखि हामी कोसिस गरेर मनमा डहर र केही रहर बोकेर यी ठाउँमा आयौँ। जहाँसम्म आइरहँदा आउँदाखेरि अलिअलि डर लागेको थियो, तर यहाँ आइसके पछाडि त्यो डर पनि मनबाट हटेको छ। किन भन्दाखेरि कस्तो थियो होला, कस्तो होला आत्मा घर भन्ने बित्तिकै के होला भन्ने हुन्थ्यो थियो मनमा, तर अहिले चाहिँ त्यो डर पनि अलिकति हटेको छ। यहाँ मान्छेहरू पनि हुनुहुँदो रहेछ, अरू पनि आउनु भएको रहेछ विभिन्न ठाउँबाट। र तपाईँहरू आउनुभएको छ छैन के छ यस बारेमा तपाईँलाई थाहा थियो कि थिएन कमेन्टमा पनि यहाँहरूले भन्दै जान सक्नुहुन्छ। यो ठाउँ यो भित्र देखिएको छ जुन यो आत्मा घर यहाँ निर्माण गरिएको छ त्यो भित्रपट्टि म फेरि पनि तपाईँहरूलाई देखाउँछु। यहाँबाट चाहिँ यसरी अब हामीले हेर्न सक्छौँ।